देशमा जहानियाँ राणा शासनका बेला उच्च शिक्षा अध्ययन गर्ने केन्द्रका रूपमा स्थापना भएको त्रिचन्द्र बहुमुखी क्याम्पसको पृथक महत्त्व छ। राजा त्रिभुवनले उद्घाटन गरेको कलेजको संरचना २०७२ सालमा आएको भूकम्पले तहस नहस बनाएको थियो। पुरातात्विक र मौलिक सम्पदाका रूपमा परिचित कलेज ढिला गरी पुनर्निर्माणको चरणमा छ। यतिबेला त्रिचन्द्रका क्षतिग्रस्त भवनहरूको प्रबलीकरण भइरहेको छ। २०७२ सालमा आएको भूकम्पले क्षतिग्रस्त बनाएको क्याम्पस अबको ८देखि १० महिनासम्म पुनर्निर्माणको काम सम्पन्न गर्ने गरी काम भइरहेको छ। विक्रम सम्वत १९७५ भदौ १२ मा स्थापना भएको उक्त कलेज भूकम्पले क्षतिग्रस्त भएको थियो। २०७८ सालमा ३६ करोड ४० लाख ३८ हजार २८६ रुपैयाँ बजेटमा पुनर्निर्माणको जिम्मा लिएको न्यू टेक्निकल इन्फा प्राइभेट लिमिटेडले अबको ८देखि ९ महिनाभित्र भवन पुनर्निर्माण सम्पन्न हुने गरी काम गरिरहेको इन्जिनियर सुशील थापाले बताए। अहिले क्याम्पसको पुनर्निर्माणको काम ७०% सकिएको उनले बताए। उनले भने पुनर्निर्माणको समयसीमा पुस २ गते सकिँदैछ, तर अबको ८देखि १० महिनाभित्र क्याम्पसको भवन निर्माणको कार्य सकिनेछ। नयाँ कार्यहरू गर्दै जाँदा फाउन्डेसनदेखि लिएर रिभाइज गर्दै जानुपर्ने हुन्छ। घण्टाघर र त्रिचन्द्र क्याम्पस आफैमा एउटा सेपरेट हुनुपर्ने भनेर डिजाइन भएको थियो। पहिलाकै डिजाइनमा काम गर्दै जाँदा बिल्डिङको पुरानो संरचनालाई पुनः डिजाइन गर्नु पर्यो। साथै उनले ग्राउन्ड फ्लोरभन्दा माथिको हकमा अहिले घण्टाघरलाई रेट्रोफिट गर्नको लागि एक हप्ता अगाडि मात्र रिडिजाइनले मान्यता पाएको बताए। साथै इन्जिनियर थापाले पुरानै डिजाइनमा कलेज पुनर्निर्माण भइरहेको समेत बताए।
रेट्रोफिट भनेको आफैमा पनि जे छ जस्तो छ जस्ताको तस्तै बनाइदिने एउटा चाहिँ प्रविधि हो र त्यसलाई चाहिँ जुन बिल्डिङ छ त्यसलाई चाहिँ थप मजबुत मात्रै बनाउने हो हैन। अब जस्तो भूकम्प आउँदाखेरि लोकल फेलियरहरू नहोस्, जनधनको चाहिँ क्षति नहोस् भन्ने तरिकाले चाहिँ रेट्रोफिट गरिएको हो भने यसमा थप सुविधा भनेको जस्तो पहिला जे छ त्यही नै हुने हो। थप भनेको अरू कुराहरू जस्तो एमइपीको कुराहरूमा केही थप होला भनेको अब लाइट थिएनन्, फ्यान थिएनन् भने त्यो कुरा होला, त्यो स्वाभाविक कुरा भयो। नत्र भने बिल्डिङको अरू फेसिलिटी र बिल्डिङभित्र चाहिँ कुनै कोठा पनि, एउटा कोठा पनि, एउटा सिङ्गल कोठा पनि थप हुने र त्यसमा पार्टिसन हुने भन्ने पनि हुँदैन। जे छ जस्तो छ त्यस्तै हुन्छ। मेजरली भन्नुपर्दा यो बाधा अवरोध भनेकै के अरे यो रेट्रोफिटको कामको लागि चाहिँ त्यो ड्रोइङ डिजाइनहरू चाहिँ रिभाइज गरिराख्नु पर्ने र पहिला परिकल्पना गरेका भन्दा फरक कामहरू चाहिँ सिर्जना हुने र त्यसलाई अप्रुभल गरेर काम चाहिँ प्रायर अप्रुभ चाहिँ काम नगरिकन अप्रुभ भइसकेपछि काम गर्नको लागि चाहिँ अलिकति प्रशासनिक टाइमदेखि लिएर ड्रोइङ रिभाइज गर्नलाई लाग्ने समय लाग्ने कुराले गर्दाखेरि चाहिँ अलिकति अवरोध हुन्छ। त्यही नै भइरहेको देखिरहेछ। ठेक्काको अमाउन्टलाई चाहिँ ठ्याक्कै तपाईँहरूले बाहिर नोटिस बोर्डमा पनि देख्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ विगत के अरे कन्ट्र्याक्चुअली तपाईँको के अरे थप कामहरू भएर जस्तो हवासहरू चाहिँ सबै रिकन्स्ट्रक्ट गर्नु पर्यो, नयाँ बनाउन पर्यो होइन। त्यस्तै एकाधमा चाहिँ अलिअलि कामहरू चाहिँ थप भयो, जस्तो घन्टाघरको आफैमा फाउन्डेसन डिटेलिङ चेन्ज गर्न पर्यो, त्यसको चाहिँ कामहरू चाहिँ थप भएको कारणले गर्दाखेरि बाहिर बोर्डमा लेखिएको अमाउन्टमा थोरै परिमार्जन भएको छ।
समय अवधिमा निर्माण हुन नसक्दा सबैभन्दा बढी विद्यार्थीहरूको पढाइमा असर परिरहेको छ। कलेजमा कक्षा कोठा सञ्चालन गर्नका लागि कलेज प्रशासनलाई समेत हम्मे हम्मे परिरहेको अवस्था छ। यसैगरी नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका नेता गोविन्द कोइरालाले भवन पुनर्निर्माणका लागि आफूहरूले धेरै दबाब दिएर मात्र पुनर्निर्माणको काम सफल चरणमा पुगेको बताए। उनले क्याम्पसका ऐतिहासिक भवनहरू पुनर्निर्माणमा दबाब दिने उद्देश्यले सेभ त्रिचन्द्र अभियान नै चलाएर भवन निर्माणको काम अन्तिम चरणमा पुगेको बताए। उनले निरन्तरको प्रयास र ५ महिना निरन्तर विद्यार्थीहरूको आन्दोलनले नै कलेज पुनर्निर्माण हुन लागेको बताए। ५ महिना निरन्तर आन्दोलन गर्यौं।
यति गर्दा पनि सरकारले विद्यार्थीहरूको आवाजलाई कमजोर सोचेको थियो। तर अन्त्यमा निरन्तरको आन्दोलन र दबावले गर्दा 2079 सालको भाद्रमा कलेजको ठेक्काका लागि आह्वान भयो।
हामीहरूको आवाज चाहिँ के हो भन्दाखेरि बन्न चाहिँ छिटै नै पर्यो, समयमै बन्नु पर्यो। दोस्रो कुरा चाहिँ यो क्याम्पस बन्दै गर्दाखेरि चाहिँ पुरानै स्ट्रक्चरमा बन्नु पर्यो, पुरानै मेटेरियलले बन्नु पर्यो, ताकि हाम्रो चाहिँ यो इतिहास चाहिँ हामीले मेटिएको हेर्न नपरोस् होइन। र अर्को कुरा चाहिँ यदि यो बनाउँदै गर्दाखेरि चाहिँ बजेटको आवश्यकता छ भने पनि गभर्मेन्टले चाहिँ त्यसमा थप बजेट चाहिँ छुटाउनुपर्छ भन्ने हाम्रो माग छ। अहिले हाम्रो जटिलता नै त्यही छ। अब जस्तो विद्यार्थीहरू यत्रो धेरै हुनुहुन्छ होइन, हाम्रोमा अब मानविकी र साइन्स दुइटै पढाइ हुन्छ दुइटै स्ट्रिममा, र मर्निङ डे इभिनिङ गरेर तिनवटा क्लासहरू हामीले चलाइरहेका छौँ होइन। विद्यार्थीहरूको सङ्ख्या मास्टर्समा पनि त्यस्तै छ, ब्याचलर्समा पनि त्यस्तै छ होइन। मर्निङ डे सबै गर्दा पनि हामीले चाहिँ थेग्ने अवस्था छैन होइन। त्यो भएको हुनाले हामीले चाहिँ अहिले स्टुडेन्टहरूलाई एकदमै क्लासमा चाहिँ क्लास डिभिजन अथवा क्लासमा चाहिँ रुटिनहरू बनाउँदाखेरि चाहिँ एकदमै मिलाएर गरिरहेका छौँ, तर स्टुडेन्टहरू अट्ने अवस्था छैन। जस्तो हामीले यहाँ एउटा नेपाल ब्याङ्कको काउन्टर खोल्नको लागि बनाइएको स्ट्रक्चरमा हामीले अहिले त्यो ब्याङ्कको काउन्टर चाहिँ हाम्रो विद्यार्थीहरूले भौचर काट्न टाढा जानुपर्छ, अरू काउन्टरमा जानुपर्छ, र त्यो जुन प्रयोजनको लागि बनाइएको स्ट्रक्चर छ त्यहाँ चाहिँ हामीले साइकोलोजी डिपार्टमेन्ट, फिलोसफी डिपार्टमेन्ट चलाइरहेका छौँ। भन्न खोजेको हामीले डिपार्टमेन्टहरू अहिले तपाईँको अवस्था कस्तो छ भन्दाखेरि एउटा कक्षामा तिनवटा डिपार्टमेन्टको डिपार्टहरू छ। जस्तो पहिला पहिलाखेरि एउटा साइकोलोजीको डिपार्टमेन्ट फर इक्जाम्पल साइन्सकै पनि डिपार्टमेन्ट चलाउनको लागि त एउटा कक्षा त चाहियो नि त, डिपार्टमेन्ट हेडहरू बस्नलाई, टिचरहरू बस्नको लागि। त्यो चाहिँ अहिले एउटा कोठामा तिनवटा डिपार्टमेन्ट हामीले राखेर चलाइरहेको अवस्था छ होइन। यो चाहिँ क्याम्पस प्रशासन चाहिँ यसमा हामीले निरन्तर दबाब नदिएको भए त यो पनि अहिले क्याम्पसमा चाहिँ यो भर्ना, यो विद्यार्थीहरूको अहिलेको जुन पढाइ यो कन्टिन्युएसन हुन धेरै नै गाह्रो हुन्थ्यो। तर क्याम्पस प्रशासन पनि हाम्रो निरन्तरको दबाबले गर्दाखेरि चाहिँ म्यानेजेबल अहिलेसम्म चाहिँ म्यानेज भइरहेको छ। तर यस्तो अवस्थामा पढाइ गर्न चाहिँ सकिँदैन, किनभने हामीलाई बेसिक स्ट्रक्चर भने फिजिकल स्ट्रक्चर त बेसिक स्ट्रक्चर हो, त्यसपछि प्र्याक्टिक लेभलको रिसर्चको कुरा, डिबेटको कुरा होइन, हामीले चलाउन खोजिरहेका विभिन्न प्रोग्रामहरू, थप प्रोग्रामहरूको कुराहरू चाहिँ हामीले ल्याउन पाइरहेका छैनौँ। र पुरानै कक्षा कोठाहरू चलाउनको लागि पनि हामीले रुटिनलाई एकदमै के तपाईँको विद्यार्थीहरूलाई चाहिँ लामो समय कुराउनु पर्ने, एउटा क्लास सिकिसकेपछि दुईवटा पिरियड ग्याप गराएर पढाउनु पर्ने, किनभने त्यो बिचमा चाहिँ अरू इयरको क्लास गराउनु पर्ने, यसरी चाहिँ विद्यार्थीहरूले दुःख पाइरहनु भएको छ। अब अहिले चल्नलाई चाहिँ त्यसरी नै चलिरहेको छ, जुन चाहिँ अस्तव्यस्त नै छ।
सरकार पनि बाध्य भएर बजेट दियो र 2079 सालको मङ्सिरबाट काम सुरु भएर अहिलेको अवस्थासम्म पुगेको छ। यसको ठेक्का 54 करोडको सिलिङमा सुरु भएको थियो। 12 भदौ 1975मा स्थापना भएको त्रिचन्द्र क्याम्पस, जसको पुरानो नाम त्रिभुवन चन्द्र कलेज हो। त्रिभुवन चन्द्र कलेज नाम जुराएर 12 भदौ 1975मा कलेज स्थापना भएको थियो। 27 असोज 1976मा राजा त्रिभुवनले उद्घाटन गरिएको क्याम्पस 1981मा आइपुग्दा नयाँ नाम त्रिचन्द्र बहुमुखी क्याम्पस हुन पुगेको हो। क्याम्पसका क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण चाँडो हुनुपरे पनि बजेट ढिला हुँदा काम सुस्त भएको विद्यार्थीहरूको भनाइ छ। एक शताब्दी इतिहास बोकेको नेपालमा उच्च शिक्षाको पहिलो प्रतिष्ठानका रूपमा रहेको क्याम्पसबाट प्रधानमन्त्री, मन्त्री, शासक, प्रशासक साथै लब्ध प्रतिष्ठित व्यक्तिहरू उत्पादन भइसकेका छन्। वरिष्ठ चिकित्सक डाक्टर मधु घिमिरेको अगुवाईमा त्रिचन्द्रलाई पनि एकेडेमिक भिलेजका रूपमा विकास गर्ने अभियान सुरु गरिए पनि पूरा हुन सकेको छैन। भवनको मौलिकता र पुरातात्विक सौन्दर्यताका साथै भव्यतालाई जोगाउँदै नयाँ संरचना निर्माण गर्दै शैक्षिक हबका रूपमा विकास गर्ने पूर्व विद्यार्थीको अभियान सुस्ताएको छ। त्रिचन्द्रको आरम्भलाई नेपाली समाजमा आधुनिक चेतनाको उद्घोष बिन्दु मानिन्छ। क्याम्पसमा हाल 12,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। एक शताब्दी अघि भारतको पटना विश्वविद्यालयबाट सम्बन्धन लिएर उच्च शिक्षाको सुरुवात गरिएको क्याम्पस 1976मा तात्कालीन राजा त्रिभुवनले चाँदीको ताल्चा र चाँदीकै साँचोले खोलेर उद्घाटन गरिएको थियो। करिब 14 महिना लगाएर ढुङ्गा, इट्टा, चुना, सुर्ती, काठ, फलाम जस्ता सामग्री प्रयोग गरी क्याम्पसको निर्माण गरिएको थियो। भूतपूर्व विद्यार्थीहरूको अगुवाईमा त्रिचन्द्र बचाउने अभियानको थालनी भएको थियो।
डाक्टर मृगेन्द्र राज पाण्डे, डाक्टर मधु घिमिरे, केदारभक्त मातेमा, प्राध्यापक डाक्टर अमोदमणि दीक्षित, सुरेशराज चालिसे, प्रकाशचन्द्र लोहनी, बसन्त लोहनी, दमननाथ ढुङ्गाना, राजेन्द्र राज तुलाधर, किशोर नेपाल, किशोर थापा लगायतले मास्टर प्लान बनाएर इतिहास जगेर्ना गर्नुपर्ने दबाव बढाउँदै आइरहेका छन्।